नमस्ते हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले एकदम सजिलो तरिकाले छिट्टो मिठो सुजीको रोटीको बनाउने तरिका लिएर आएको छु। हजुरहरूले चाहिँ यसरी नै बनाएर खाजा सुजीबाट बनाएर खानुहोला। यो चाहिँ बुढाबुढी केटाकेटी सबैलाई खानालाई एकदम नरम पनि हुन्छ, बनाउन पनि थोरै सामग्रीबाट बन्छ। अब मैले चाहिँ लिएको छु एक बाउल सुजी लिएको छु। अब हजुरहरूले आफ्नो आवश्यकता अनुसार लिनुहोला। अब त्यही बाउलले चाहिँ मैले आधी बाउल दही लिएको छु। अब दही धेरै अमिलो चाहिँ नलिनुहोला। अब हामीले चाहिँ पानी लगाएर चाहिँ मिक्स गर्नुपर्छ सुजी र दहीलाई। मजाले यसरी फिट्नुपर्छ। हामीले यो चाहिँ धेरै साह्रो बनाउनु हुँदैन, यो सुजी मजाले फुल्छ अहिले। अब छोपेर चाहिँ हामीले 15-20 मिनट राख्नुपर्छ। अब मैले 20 मिनट भइसक्यो, मजाले सुजी फुलिसकेको छ। ल हेर्नुहोस् त कस्तो मजाले फुलेको छ सुजी। अब चाहिँ हामीले भेजिटेबल लाउनुपर्छ। मैले क्याप्सिकम आधी लगाएको मसिनो काटेर, यो सिमी हो 2-3 वटा काटेर लगाएको छु। टमाटर मसिनो काटेको दुईवटा, गाजर मैले आधी लगाएको छु, खोर्सानी दुईवटा, प्याज आधी, धनियाँको पत्ता थोरै। अब बच्चाहरूले खाने पिरो खाँदैन भने चाहिँ खोर्सानी नराख्दा पनि हुन्छ। नुन स्वाद अनुसार, जिरा धनियाँको पाउडर आधी चम्चा, अदुवा लसुनको पेस्ट आधी चम्चा। अब मजाले हामीले मिक्स गर्नुपर्छ। मजाले चलाएर सबै भेजिटेबलहरू भयो सुजी सबैलाई मिक्स गर्नुपर्छ। अब पानी थोरै लाउनुपर्छ। यो धेरै बाक्लो पनि बनाउनु हुँदैन, धेरै पातलो पनि बनाउनु हुँदैन, ठिक्कको बनाउनुपर्छ घोल। यो चाहिँ एकदम सजिलो तरिका हो, छिट्टो पनि हुन्छ। दिउँसो खाजा बनाएर खाँदा, बच्चाहरूलाई टिफिन बनाएर पठाउँदा पनि हुन्छ। यत्तिको भएपछि चाहिँ हाम्रो अब सुजीको रोटी बनाउन तयार भइसक्यो। धेरै पातलो पनि बनाउनु हुँदैन, आँटाको पिठो जस्तो। मैले घिउ लगाएको छु, हजुरहरूले घिउको सट्टा तेल लगाउँदै हुन्छ, तेल लगाउँदा नि हुन्छ। अब चाहिँ मैले एक डाडो लाउँदैछु। मजाले फिजाउनुपर्छ हामीले यसरी। आफूलाई अब कत्रो सेप मनपर्छ त्यही अनुसार बनाउनु होला। मेरो चाहिँ ठिक्क तावाको सेपमा बनाएको छु। अब छोपेर हामीले ग्यासलाई मिडियम पारेरै पकाउनुपर्छ। मैले अब छोपेर पनि पल्टाउनको लागि तयारी भइसकेको छु। एकदम नरम हुन्छ, त्यस कारणले हामीले बिस्तारै नै पल्टाउनुपर्छ। अब छोपेर चाहिँ फेरि पकाउनुपर्छ। यसरी हामीले छोप्दै पकायौँ भने चाहिँ मजाले पाक्छ दुईपट्टि नै। ग्यासलाई चाहिँ हाई बनायो भने चाहिँ डढ्छ, बाहिर बाहिर पाक्छ, भित्र पाक्दैन। त्यस कारणले मिडियम पारेरै पकाउनुपर्छ। ल पाकी पनि सकेको छ। अब मैले निकालेको छु। ल हेर्नुहोस् त, मैले दुईवटा बनाइसकेको छु। अब फेरि बनाएर हजुरहरूलाई देखाउँदैछु।
थोरै घिउ। अब फेरि एक डाडु राख्दैछु। यसो डाडुले नै सबै फिजाउनुपर्छ हामीले। यतिको भएपछि हामीले पल्टाउँदाखेरि सजिलो हुन्छ, धेरै गिलोमा नि पल्टिँदैन। एकदम सजिलो तरिका छ। अब हामीले चाहिँ भेजिटेबलहरू नहालिकन बनाउँदा पनि हुन्छ, तर बच्चाहरूले चाहिँ अब भेजिटेबल खानु मान्नुहुन्न, त्यस कारण यसरी बनाएर खुवाउँदा चाहिँ उहाँहरूले खानुहुन्छ। ल मजाले पाकिसकेको छ यो पनि। ल मैले एउटा प्लेटमा निकालिसकेको छु। ल हेर्नुहोस् त कस्तो मजाले रोटी तयारी भइसक्यो खाजा। अब म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। हजुरहरू पनि यसरी नै बनाएर खानुहोला सुजीको रोटी, अवश्य मनपर्नेछ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।